2024 को जनवरी महिना एउटा ब्याङ्कले तपाईँहरूलाई बिना कुनै फर्म, बिना कुनै ब्रान्च, बिना कुनै क्युमा बसिकन पुरै मोबाइलको मार्फतबाट खाता खोल्न दियो। लगभग 65,000 हाराहारी मान्छेले खाता पनि खोले र ती खातामा लगभग लगभग 17 करोड जति जम्मा पनि भयो। तर त्यसको डेढ वर्षपछि नेपाल राष्ट्र ब्याङ्कले त्यो सर्भिस रोक्नलाई आदेश दियो। यो कथा हो नेपालको नियो ब्याङ्किङको, जुन सुरु हुन अगाडि नै समाप्त भयो। आज हामी नेपाल राष्ट्र ब्याङ्कको डेटा र रियल डेटालाई लिएर यसको कथा बताउनेछौँ। यस भिडियोमा म तीनवटा कुराहरू तपाईँलाई बताउनेछु। पहिलो हो नेपालमा डिजिटल पेमेन्टको यात्रा र नियो ब्याङ्किङको सुरुवात। दोस्रो हो नेपाल राष्ट्र ब्याङ्कको डेटा र रियल केसेसबाट देखिने पाँच ठुला च्यालेन्जेसहरू। र तेस्रो छ नेपाल राष्ट्र ब्याङ्कको बजेट र कमिटमेन्टबाट देखिने यसको भविष्य। र अन्त्यमा म तपाईँलाई यस्तो कन्ट्राडिक्सनको बारेमा बताउनेछु, जसले नेपालको फिनटेक इन्डस्ट्रीलाई नै अलपत्र पारेर राखेको छ। तर त्योभन्दा अगाडि यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिदिनु होला। नेपाल राष्ट्र ब्याङ्क, नेपालको सेन्ट्रल ब्याङ्क, जुन 1956मा स्थापना भएको थियो, यसले नै नेपालको डिजिटल ब्याङ्किङको जग बसाएको हो। 2002मा जब एनआरबी एक्ट आयो, त्यसपछि सेन्ट्रल ब्याङ्कलाई पेमेन्ट सिस्टमको अपरेटर, रेगुलेटर, पोलिसी मेकर र क्याटलिस्टको रूपमा म्यान्डेट प्रदान गरेको थियो। त्यसपछि आयो National Payment System Development Strategy 2014, जसले नेपालको पेमेन्ट सिस्टमलाई मोडर्न, सेक्योर र एफिसियन्ट बनाउने रोडम्याप दियो। 2015मा पेमेन्ट एन्ड सेटलमेन्ट बाइलले इलेक्ट्रोनिक ट्रान्जेक्सनलाई रेगुलेट गर्न थाल्यो। 2016मा एनआरबीले आफ्नो भित्र नै पेमेन्ट सिस्टम डिपार्टमेन्ट स्थापना गर्यो। यो एउटा ठुलो कदम थियो। 2019मा पेमेन्ट एन्ड सेटलमेन्ट एक्ट आयो। 2022मा एनआरबीले पिएसपी, पिएसओ लाइसेन्सिङ पोलिसी ल्यायो, जसको फर्स्ट अमेन्डमेन्ट 2023मा आयो। यसले फिनटेक कम्पनीलाई लाइसेन्स दिने प्रोसेस फर्मल भयो। अब एनआरबीको आफ्नै पेमेन्ट सिस्टम ओभरसाइट रिपोर्ट 2023-24लाई हेरौँ, जुन जनवरी 2025मा अफिसियल रूपमा पब्लिस भएको थियो। यो रिपोर्ट अनुसार ई वालेट युजर मिड 2020मा जम्मा 62,70,000 थिए। मिड जुलाई 2024सम्म त्यो सङ्ख्या बढेर 2,34,60,000 पुग्यो। मतलब चार गुणाभन्दा बढी वृद्धि मात्र 4 वर्षमा। मोबाइल ब्याङ्किङ ट्रान्जेक्सन मात्र हेर्ने हो भने 163 बिलियनबाट 530 बिलियनसम्म पुग्यो, तीन गुणाभन्दा बढी। क्युआर पेमेन्टको भ्यालु 14.5 बिलियनबाट 113 बिलियनसम्म, मतलब लगभग आठ गुणा वृद्धि। र क्युआर कोड मर्चेन्ट एक्सेप्टेन्स 2020मा 40,000 थियो, मिड 2024सम्म 3 लाखभन्दा बढी देशका सबै जिल्लामा। र 35 इन्स्टिट्युसन्स एनआरबीबाट लाइसेन्स पिएसओ र पिएसपी छन् एज अफ मिड जुलाई 2024। यहाँ एउटा हिस्टोरिक माइलस्टोन, नेपाल राष्ट्र ब्याङ्क र रिजर्भ ब्याङ्क अफ इन्डिया बीच एउटा एग्रिमेन्ट भयो, जसले इन्डियाको युपिआई र नेपालको नेसनल पेमेन्ट इन्टरफेसलाई इन्टिग्रेट गर्यो। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीज्यूले भन्नुभएको थियो, नेपालीहरूले अब वालेट छोडेर मोबाइल मात्र लिएर पनि यात्रा गर्न सक्नुहुनेछ। यो सबै डेटा हेर्दा कुराहरू स्पष्ट छ। नेपालको डिजिटल फाइनेन्सको यात्रा तीव्र गतिमा बढिरहेको छ, तर यहीँबाट सुरु हुन्छ नियो ब्याङ्किङको कम्प्लिकेटेड स्टोरी। अब म तपाईँहरूलाई एउटा केसको बारेमा जानकारी दिनेछु, जुन अगस्त 2025मा काठमाडौँ पोस्टमा आएको थियो, जसले नेपालको फिनटेक इन्डस्ट्रीलाई नै हल्लाइदिएको थियो। यदि तपाईँले यो बुझ्नुभयो भने नेपालको नियो ब्याङ्किङको पुरा पिक्चर नै क्लियर हुनेछ। जनवरी 25, 2024मा लक्ष्मी सनराइज ब्याङ्कले फोन नेक्स्ट भन्ने फिनटेक कम्पनीसँग मिलेर अनेज नेक्स्ट भन्ने सर्भिस लन्च गर्यो, नेपालको पहिलो fully app based digital payment product। कसरी काम गर्थ्यो? तपाईँ ब्रान्च जानु पर्दैन थियो, फर्म भर्नु पर्दैन थियो, भिडियो केवाइसीको थ्रुबाट तपाईँले अकाउन्ट खोल्न सक्नुहुन्थ्यो, सेभ एज you pay जस्ता गेमिफाइड फिचर्सहरू थिए, माइग्रेन्ट वर्कर्सहरूले चौबिसै घन्टा कल सर्भिसहरू पाइरहेका थिए। यही सर्भिसको कारणले गर्दा करिब करिब 65,000 मानिसहरूले त्यो खाता पनि खोले र करिब करिब 17 करोड जति जम्मा पनि भयो। तर अगस्त 2025मा आइरहँदाखेरि नेपाल राष्ट्र ब्याङ्कले यो सर्भिस बन्द गर्ने आदेश दियो। नेपाल राष्ट्र ब्याङ्कको कारण थियो, डिजिटल अन्ली ब्याङ्कको लागि कुनै स्पेसिफिक लिगल र रेगुलेटरी फ्रेमवर्क छैन। पहिलो र सबैभन्दा ठुलो समस्या हो रेगुलेटरी फ्रेमवर्कको अभाव। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मोनिटरी पोलिसीको सेक्सन 100मा नियो ब्याङ्किङलाई चाहिने लिगल र प्रोसिड्युरल फ्रेमवर्कको लागि कमिटमेन्ट गरेको छ। त्यस्तै नेपाल सरकारको 2082-83को बजेटमा पनि नियो ब्याङ्किङ स्थापनाको लागि बाचा गरेको छ। तर अरेन्ज नेक्स्टको केसले के बताउँछ भने बाचा छ, फ्रेमवर्क छैन। यो चिकन एग प्रब्लम हो। फ्रेमवर्क बिना नियो ब्याङ्क चलाउन मिल्दैन, तर पाइलटिङ बिना फ्रेमवर्क पनि कसरी बन्ने? त्यो मात्र होइन, नबिल ब्याङ्कले आफ्नो डिजिटल प्रडक्टलाई नबिल नियो नाम दिन खोज्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले रोक्यो, जुन अहिले एन ब्याङ्कको नामबाट चर्चा छ। यसो हेर्दाखेरि नेपाल राष्ट्र ब्याङ्क नियो ब्याङ्किङसँग नै त्यति सहज छ जस्तो देखिँदैन। दोस्रो, डिजिटल इन्फ्रास्ट्रक्चरको असमानता। नेपाल राष्ट्र ब्याङ्कको रिपोर्टले नै भन्छ, फास्टर पेमेन्ट सर्भिसको कारणले गर्दाखेरि रुरल र अर्बन एरिया बिचमा पुग्न सजिलो भएको छ, तर यो युनिफर्म छैन। इन्टरनेट ब्याङ्किङको ग्रोथलाई हेर्ने हो भने यो म्युटेड छ, 1.68 मिलियनबाट 2.22 मिलियन मात्र। अहिले पनि लगभग 56%को मात्र इन्टरनेटमा पहुँच छ। बाँकी रहेको 44%मा नियो ब्याङ्किङ एउटा सपना मात्र हो। तेस्रो, साइबर सेक्युरिटी। अरेन्ज नेक्स्टले नै भिडियो केवाइसी गर्दाखेरि डिपफेक भनरेबिलिटीको बारेमा कुरा गरेको थियो। नेपाल राष्ट्र ब्याङ्कको साइबर रेजिलेन्स गाइडलाइन र साइबर रिस्क म्यानेजमेन्ट फोकस बढिरहेको छ। डिजिटल कारोबार बढिरहँदाखेरि साइबर जोखिम बढ्ने पनि उत्तिकै सम्भावना छ र नेपाल राष्ट्र ब्याङ्क यो कुरामा नेचुरली कसियस देखिन्छ। चौथो, पोलिसी र इनोभेसन बिचको ग्याप। एनआरबीले डिजिटल फाइनेन्स इनोभेसन हब 2025 लन्च गर्यो, जहाँ फिनटेक कम्पनीले प्रडक्ट टेस्ट गर्न पाउँछन् एनआरबीको रेगुलेटरी गाइडेन्समा। राम्रो कदम हो, तर जुलाई 30, 2025मा मात्र रेगुलेटरी स्यान्डबक्स गाइडलाइनको कन्सल्टेटिभ ड्राफ्ट आयो, अझै फाइनल भएको छैन। मतलब एकतिर नेपाल राष्ट्र ब्याङ्कले नियो ब्याङ्किङ ल्याउने बाचा गर्दैछ र अर्कोतिर एक्जिस्ट गरेको सर्भिसलाई बन्द पनि गर्दैछ। यसले नेपालमा रहेका फिनटेक कम्पनीहरू बिचमा कन्फ्युजन क्रिएट गरेको छ। पाँचौँ, बिजनेस मोडल क्ल्यारिटीको अभाव। अरेन्ज नेक्स्टले banking as a service model follow गर्थ्यो। लक्ष्मी सनराइज ब्याङ्कको ब्याङ्किङ लाइसेन्स प्रयोग गरेर फोन नेक्स्टले टेक्नोलोजी प्रोभाइड गर्थ्यो। यो मोडेल ग्लोबल स्ट्यान्डर्ड हो। इन्डियामा जुपिटर, नियो, रेजर पे एक्स यसरी नै अपरेट गर्छ। तर नेपालमा यस्तो बास एरेन्जमेन्टको लागि कुनै स्पेसिफिक लिगल फ्रेमवर्क छैन। त्यसैले एनआरबीले रेगुलेटरी ग्रे जोन भन्यो र सर्भिस बन्द गर्यो। फिनटेक एक्सपर्ट विवेक राणाका अनुसार एनआरबीले नयाँ आइडिया ब्लक गर्नुको साटो सेफगार्ड क्रिएट गर्नुपर्छ। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा, यसको भविष्य कस्तो छ? म तपाईँहरूलाई नेपाल राष्ट्र ब्याङ्ककी डेटा र कमिटमेन्टको आधारबाट यहाँ केही कुराहरू भन्नेछु। एनआरबीको फोर्थ स्ट्राटेजिक प्लान 2022-2026मा एक्सप्लिसिटली रेगुलेटरी स्यान्डबक्सको कुरा छ। जुलाई 2025मा कन्सल्टेटिभ ड्राफ्ट पनि आइसकेको छ। यसले नेपालका फिनटेक कम्पनीहरूलाई कन्ट्रोल इन्भाइरोमेन्टमा टेस्ट गर्ने अवसर दिन्छ। यो नेपालको नियो ब्याङ्किङको लागि सबैभन्दा इम्पोर्टेन्ट पोलिसी डेभलपमेन्ट हो। सरकारको 2082-83को बजेटको 327 नम्बर पोइन्ट र नेपाल राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीको सेक्सन 100, यो दुवैमा नियो ब्याङ्किङ स्थापनाको लागि चाहिने लिगल फ्रेमवर्क यही आर्थिक वर्षभित्र ल्याउने कमिटमेन्ट गरेको छ। यो पोलिटिकल विलको राम्रो सङ्केत हो। नेपाल राष्ट्र ब्याङ्कले क्रस बोर्डर क्युआर पेमेन्ट पनि इन्ट्रोड्युस गरिसकेको छ। विदेशी नागरिकहरूले नेपालमा क्युआरबाटै पेमेन्ट गर्न पाउँछन् भने नेपालीहरूले पनि विदेशमा गएर क्युआरबाट 2500 डलरसम्मको पेमेन्ट गर्न पाउँछन्। नेपाल इन्डिया युपिआई इन्टिग्रेसन पनि एक्टिभ छ। यो नियो ब्याङ्किङको लागि रेमिटेन्स युज केसको बलियो फाउन्डेसन हो। नेपाल राष्ट्र ब्याङ्कको रिपोर्ट अनुसार पेमेन्ट सर्भिस प्रोभाइडरको एजेन्टहरू 2300%ले बढेको छ, लिटरली 23 गुणा। यी सेवाको मात्र देशभरको एजेन्टहरू हेर्ने हो भने 2,50,000भन्दा बढी छन्। यो नेपालभर रुरल एरियामा रिच पुर्याउनुको लागि नियो ब्याङ्किङको बलियो ब्याकबोन बन्न सक्छ। नेपाल राष्ट्र ब्याङ्कले सबै कमर्सियल ब्याङ्कहरूलाई डिजिटल ब्याङ्किङ सर्भिस अनिवार्य गरेको छ। डिजिटल नेपाल फ्रेमवर्क 2.0 2025ले डिजिटल इन्फ्रास्ट्रक्चर, डिजिटल स्किल र इन्क्लुसिभनेस सबैलाई बुस्ट गर्ने प्लान रहेको छ। नेपालमा रहेको 20वटा कमर्सियल ब्याङ्क, 17वटा डेभलपमेन्ट ब्याङ्क, 17वटा फाइनेन्स कम्पनी र 52वटा माइक्रो फाइनेन्स कम्पनीजहरूलाई नेपाल राष्ट्र ब्याङ्कले डिजिटलाइज गर्ने म्यान्डेट प्रदान गरेको छ। अरेन्ज नेक्स्टका युजर डेटाहरूलाई हेर्ने हो भने 20देखि 45 वर्षका अर्बन युथहरू र माइग्रेन्ट वर्कर्सहरू नै नियो ब्याङ्किङका एक्चुअल युजरहरू थिए। नेपालको जिडिपीको कुरा गर्ने हो भने 25%भन्दा बढी रेमिटेन्सले धानेको छ र माइग्रेन्ट वर्कर्सहरूलाई 24/7 डिजिटल सर्भिस चाहिन्छ भन्ने कुरा नेपाल राष्ट्र ब्याङ्कले स्पष्ट रूपमा बुझेको छ। एनआरबीका आफ्नै डेटा भन्छ, ई वालेट युजर 4 गुणा बढे, क्युआर पेमेन्ट 8 गुणा बढे, मोबाइल ब्याङ्किङ ट्रान्जेक्सन 3 गुणा बढे।
3 लाखभन्दा बढी क्युआर मर्चेन्ट छन्, युपिआई एनपिआई इन्टिग्रेट एक्टिभ छ, तर नेपालमा अझ पनि कुनै पनि स्ट्यान्ड अलोन नियो ब्याङ्किङ छैन। एउटा अरेन्ज नेक्स्ट पहिलो प्रयास थियो, त्यो पनि रोकिन्छ। नबिल नियो नाम नै रोकिन्छ। यही नै छ सबैभन्दा ठुलो कन्ट्राडिक्सन। बजेटले नियो ब्याङ्किङको बाचा गर्छ, मोनिटरी पोलिसीले लिगल फ्रेमवर्क ल्याउने भन्छ, तर नेपाल राष्ट्र ब्याङ्कले भइरहेको सर्भिसलाई नै बन्द गर्ने आदेश दिन्छ। जुन यो डिस्कनेक्ट छ, यो नेपालको नियो ब्याङ्किङलाई सबैभन्दा ठुलो च्यालेन्ज हो। तर यसको साथसाथै बजेटमा कमिटमेन्ट छ, रेगुलेटरी स्यान्डबक्स ड्राफ्ट आइसकेको छ, इन्टरनेसनल प्रेसर पनि त्यतिकै छ र नेपालमा रहेको फिनटेक एन्टरप्रेनरहरूले हार मानेको छैन। यो केही ढिला मात्र भएको हो, तर जुन दिन नेपाल राष्ट्र ब्याङ्कले फ्रेमवर्क जारी गर्छ, त्यो दिन यो स्पेसले ठुलो लिपफ्रग गर्नेछ। यदि यो एनालाइसिसले तपाईँहरूलाई सपोर्ट गर्यो भने लर्न विथ बिआर शाक्यलाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। यस्तै यस्तै अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने लर्न विथ बिआर शाक्य हेर्दै गर्नुहोला। अर्को भिडियो नआउन्जेलसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।